आजको यस भिडियो सामग्रीमा छलफलको विषय रहेको छ समाजवादी आर्थिक प्रणाली, जसलाई अङ्ग्रेजीमा सोसियलिस्ट इकोनोमिक सिस्टम भनेर भनिन्छ। समाजवादी आर्थिक प्रणाली भनेको के हो त? सबभन्दा पहिले यसको अर्थबाट जानुपर्छ। समाजको हितका लागि उत्पादन र वितरणका क्रियाकलापहरूमा सरकारको स्वामित्व र नियन्त्रण रहेको आर्थिक प्रणालीलाई समाजवादी आर्थिक प्रणाली भनिन्छ। अथवा अझ स्पष्टसँग अर्को शब्दमा भन्ने हो भने उत्पादनका सम्पूर्ण साधनहरूमा सरकारको स्वामित्व र नियन्त्रण भएको आर्थिक प्रणालीलाई समाजवादी आर्थिक प्रणाली भनिन्छ। यसलाई योजनाबद्ध वा आदेशात्मक आर्थिक प्रणाली पनि भन्ने गरिन्छ। अर्थात् यसलाई बन्द अर्थ प्रणाली पनि भन्ने गरिन्छ, जसलाई हामी क्लोज्ड इकोनोमी भनेर भनिन्छ। समाजवादी आर्थिक प्रणाली सम्बन्धी केही अर्थशास्त्रीहरूले दिएका परिभाषाहरूलाई हामीले निम्न अनुसार चाहिँ उल्लेख गर्न सक्छौँ। जस्तो पीए स्यामुल्सनका अनुसार समाजवाद एउटा राजनीतिक सिद्धान्त हो जसमा श्रम बाहेक उत्पादनका सबै साधनहरू समुदायको स्वामित्वमा हुन्छन्। समुदायको स्वामित्वमा हुनुको अर्थ, भन्नुको अर्थ सरकार वा राज्यको स्वामित्वमा हुनु हो भनेको। त्यसै गरी एसजे ग्रान्टका अनुसार एउटा समाजवादी अर्थव्यवस्था त्यो हो जसमा के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने र कसका लागि उत्पादन गर्ने भन्ने निर्णय सरकारले गर्दछ, न कि निजी क्षेत्रले। यसरी यी माथिका दुईवटा परिभाषाहरूबाट के विश्लेषण गर्न सकिन्छ त भन्दा समग्रमा समाजवादी अर्थतन्त्र भनेको उत्पादनका सम्पूर्ण साधनहरूमा सरकारको स्वामित्व, त्यसको प्रयोग र त्यसको नियन्त्रण गर्ने अवस्था नै आर्थिक प्रणाली हो अथवा समाजवादी आर्थिक प्रणाली हो भनेर भन्न सकिन्छ, जसमा वस्तुको उत्पादन र मूल्य माग र पूर्तिको अन्तर्क्रियाबाट नभई वैज्ञानिक तरिका र योजनाबद्ध तरिकाबाट हुने गर्दछ भनेर भन्न सकिन्छ। अब समाजवादी अर्थ प्रणालीलाई बुझ्नको लागि विस्तृत रूपमा हामीले यसका विशेषताहरू अर्थात् फिचर्सहरूलाई हामीले व्याख्या गर्न सक्छौँ। समाजवादी आर्थिक प्रणालीका विशेषताहरूलाई निम्न बुँदागत रूपमा चाहिँ हामीले व्याख्या गर्न सक्छौँ। पहिलो नम्बरमा रहेको छ साधन स्रोतमा सरकारको स्वामित्व, स्टेट ओन्ड रिसोर्सेस भनेर भन्छ। समाजवादी आर्थिक प्रणालीमा उत्पादनका सम्पूर्ण साधनहरू सरकारको स्वामित्वमा रहेका हुन्छन्। ती साधन स्रोतको प्रयोग जनताको हितको लागि सरकारले प्रयोग गर्दछ। यसको मुख्य उद्देश्य भनेको उत्पादनका साधनको पूर्ण र दक्षतापूर्वक उपयोग गरी जनतालाई आय आर्जनमा समान अवसर प्रदान गर्न रहेको हुन्छ। दोस्रो विशेषता भनेको योजनाबद्ध अर्थतन्त्र, जसलाई हामी प्लान्ड इकोनोमी भनेर भन्छौँ। देशमा आर्थिक विकासका लागि केन्द्रीय योजना निर्माण गरी कार्यान्वयन गरिन्छ। योजनामा के उत्पादन गर्ने, कति उत्पादन गर्ने, कसरी उत्पादन गर्ने भन्ने कुराको पहिले नै सुनिश्चित गरिएको हुन्छ, अर्थात् निश्चित गरिएको हुन्छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तर्जुमा गर्न र कार्यान्वयन गर्न केन्द्रीय योजना आयोग स्थापना गरिएको हुन्छ, जसले त्यो सम्पूर्ण कार्य गर्दछ। तेस्रो नम्बरको विशेषता भनेको सरकारी नियन्त्रण, जसलाई हामी गभर्मेन्ट कन्ट्रोल भनेर भन्छौँ। उत्पादनका सम्पूर्ण साधनहरूमा पूर्ण नियन्त्रण हुनुको साथै वस्तुको उत्पादन र मूल्य निर्धारण पनि सरकारले गर्दछ, अथवा सम्पूर्ण आर्थिक क्रियाकलापका पक्षहरू सरकारले नियन्त्रण गर्छ। सम्पूर्ण आर्थिक गतिविधि सरकारको निर्देशनमा हुन्छ। मौद्रिक नीति र मुद्रा नियन्त्रण गर्ने केन्द्रीय बैंक चाहिँ स्थापना गरेको हुन्छ। चौथो नम्बरमा रहेको छ सामाजिक कल्याण, जसलाई हामी सोसियल वेलफेयर भनेर भन्छौँ। राज्यको सम्पूर्ण साधन स्रोत जनताको हितको लागि उपयोग गर्ने नीति अख्तियार गर्दछ। सरकारले रोजगारीको सुनिश्चितता, न्यूनतम ज्याला दर, मजदुर सङ्गठनका हक हितलाई प्रयोग गर्न दिएर कामदार वर्गको हेरचाह गर्ने गर्दछ। सरकारले कामदार वर्गलाई शोषणमुक्त बनाउने र संरक्षण गर्ने नीति सरकारले अवलम्बन गरेको हुन्छ। अर्थात् सरकारले विशेष गरी समाज हितको निमित्त खर्च गर्ने गर्दछ। जस्तो रोजगारी भत्ता है, विभिन्न स्वास्थ्य शिक्षाको चाहिँ रोजगारी अथवा आम मानिसहरूको पहुँच अथवा निःशुल्क रूपमा चाहिँ सरकारले प्रोभाइड गर्ने गर्छ। त्यस्तै गरेर पाँचौँ नम्बरमा रहेको छ निजी उद्यमीको अनुपस्थिति, अब्सेन्स अफ प्राइभेट इन्टरप्राइजेस। सम्पूर्ण वस्तु तथा सेवा उत्पादन गर्ने, बिक्री वितरण गर्ने काम राज्यले गर्छ। व्यक्तिगत उद्योग स्थापना गर्न अनुमति हुँदैन, जसले गर्दा निजी उद्यमी चाहिँ उपस्थिति हुँदैन, रोक लगाएको हुन्छ। सम्पूर्ण वस्तु तथा सेवाहरू उत्पादन गर्ने र बिक्री वितरण गर्ने काम चाहिँ सरकार स्वयं वा राज्य स्वयंले गरेको हुन्छ। छैटौँ नम्बरमा आर्थिक समानता, इकोनोमिक इक्वालिटी। व्यक्तिले निजी सम्पत्ति जम्मा गर्ने, निजी व्यवसाय खोल्ने व्यवस्था नहुने भएकोले धनी र गरिब वर्ग भन्ने हुँदैन। समाज वर्गविहीन हुन्छ। सम्पूर्ण चाहिँ सुविधाहरू, जनतालाई आवश्यक पर्ने सेवा सुविधाहरू राज्यले चाहिँ प्रोभाइड गरेको हुन्छ। जस्तो सरकारले रोजगारीको सुनिश्चितता दिएको हुन्छ, जसको कारण आर्थिक समानता कायम भएको हुन्छ। त्यस्तै स्वास्थ्य, शिक्षा, सञ्चार, विद्युत जस्ता क्षेत्रहरूमा सरकारले चाहिँ सजिलैसँग जनताको हितको निमित्त निःशुल्क चाहिँ दिएको हुन्छ, जसको कारण आर्थिक समानता कायम हुन जान्छ। अब ती त समाजवादी आर्थिक प्रणालीका चाहिँ विशेषताहरू थिए। अब समाजवादी आर्थिक प्रणालीका गुणहरू के के हुन् त? गुण र दोषको आधारमा कुनै पनि सिद्धान्त वा प्रणालीको चाहिँ प्रयोग हुने गर्दछ। त्यसमध्ये सबभन्दा पहिले हामीले समाजवादी आर्थिक प्रणालीका गुणहरू के के रहेका छन्, ती गुणहरू बुँदागत रूपमा चाहिँ यहाँ उल्लेख गर्न सकिन्छ। तीव्र आर्थिक विकास हुन्छ भन्छ है। समाजवादी आर्थिक प्रणालीमा छिटो अर्थात् तीव्र आर्थिक विकास हुने सम्भावना रहन्छ अथवा हुन्छ भनेर भन्छ। समाजवादी आर्थिक प्रणाली अनुसार स्रोत र साधनहरू सरकारले योजनाबद्ध रूपमा चाहिँ बाँडफाँड गर्ने भएकोले ती स्रोत र साधनको अधिकतम उपयोग गरी अधिक उत्पादन गर्ने लक्ष्य लिने भएको कारण तीव्र आर्थिक विकास हुन जान्छ भन्छ। सरकारले साधनहरूको पूर्ण उपयोग, वैज्ञानिक योजना र छनौट गरी निर्णय गर्ने भएको हुनाले आर्थिक विकास तीव्र रूपमा हुन्छ। जस्तै उदाहरणको लागि रुस, चीन, उत्तर कोरियालाई पनि लिन सकिन्छ। यी देशहरूमा समाजवादी आर्थिक प्रणाली लागू गरिएको छ र जसमा आर्थिक वृद्धि चाहिँ तीव्र रूपमा हासिल गरेर आर्थिक विकासको बाटोमा अगाडि बढिरहेका छन्। दोस्रो नम्बरमा छ सन्तुलित आर्थिक विकास, ब्यालेन्स्ड इकोनोमिक डेभलपमेन्ट। आर्थिक योजना निर्माण गर्ने भनेको नै सन्तुलित आर्थिक विकास गर्नको लागि हो। यस प्रणाली अन्तर्गत देशको सबै क्षेत्रलाई ध्यान दिएको हुन्छ। पिछडिएको क्षेत्रको विकासलाई पनि मुख्य प्राथमिकतामा राखेको हुन्छ अथवा मुख्य प्राथमिकता दिएको हुन्छ। फलस्वरूप अर्थतन्त्रमा समान किसिमले विकास भइरहेको हुन्छ। कृषि, उद्योग, व्यापार, सेवा आदि क्षेत्रलाई पनि सँगसँगै विकास गर्न खोजेको हुन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ आर्थिक स्थिरता है। समाजवादी आर्थिक प्रणालीमा आर्थिक उतार चढाव अथवा अस्थिरता पैदा हुँदैन, आर्थिक स्थिरता हुन्छ भन्छ। समाजवादी आर्थिक प्रणाली योजनाबद्ध आर्थिक प्रणाली भएकोले योजनाको माध्यमबाट आर्थिक अस्थिरतालाई नियन्त्रण गर्न खोजिएको हुन्छ। भविष्यमा हुने परिवर्तनका अवसरहरूलाई असरहरूलाई ख्याल गरी दीर्घकालीन योजना निर्माण गर्ने तथा कार्यान्वयन गर्ने गरिएको हुन्छ, जसको कारण त्यसमा निजी लगानी गौण हुने हुँदा आर्थिक उतार चढाव चाहिँ सिर्जना हुँदैन र फलस्वरूप आर्थिक स्थिरता कायम भएको हुन्छ भन्छ। त्यस्तै अर्को चाहिँ गुण रहेको छ सम्पत्ति र आम्दानीको समान वितरण, Equitable distribution of wealth and income। सम्पत्ति र आम्दानीको समान वितरण, सबै नागरिकहरूलाई समान आर्थिक अवसर प्रदान गर्ने उद्देश्यका साथ आर्थिक प्रणाली सञ्चालित हुन्छ। निजी सम्पत्ति जम्मा गर्न र स्वामित्व ग्रहण गर्न प्रतिबन्ध लगाएको हुन्छ, जसको कारण सम्पत्ति र आम्दानीको वितरणमा समानता कायम हुन्छ। धनी र गरिब वर्ग चाहिँ हुँदैन अथवा वर्गको चाहिँ जुन ग्याप छ है, त्यो ग्याप चाहिँ घट्दै जान्छ भन्छ। पाँचौँ नम्बरको गुण रहेको छ शोषण र वर्ग सङ्घर्ष हुँदैन, No exploitation and class struggle भन्छ। सबै नागरिकलाई समान आर्थिक अवसर प्रदान गरिएको हुन्छ। श्रम शोषण भन्ने नै हुँदैन। काम अनुसारको ज्याला निर्धारण गरिएको हुन्छ। राज्यले शिक्षा, स्वास्थ्य, रोजगारी आदिको ग्यारेन्टी गरिएको हुन्छ। फलस्वरूप शोषण र वर्ग सङ्घर्ष चाहिँ हुँदैन भन्ने चाहिँ यसको पाँचौँ नम्बरको गुण रहेको छ। त्यस्तै अर्को फाइदा अथवा गुण भनौँ सामाजिक कल्याण, वेलफेयर, अथवा यसले विशेष गरी समाजमा आधारित अथवा समाजका आवश्यकताहरूमा बढी केन्द्रित रहेको हुन्छ भन्छ। समाजवादी आर्थिक प्रणाली विशेष गरी सामाजिक आवश्यकताहरूमा केन्द्रित रहन्छ। समाजका आवश्यकता, चाहना, माग के हुन् र त्यो अनुसार सरकारले पूर्ण रूपमा सामाजिक सुरक्षा प्रदान गरिएको हुन्छ है। समाजमा स्वास्थ्य, शिक्षा, रोजगारीको पूर्ण जिम्मेवारी लिएको हुन्छ। समाजमा अशक्त, अपाङ्ग, वृद्ध आदिको आर्थिक रूपमा पूर्णतया राज्यले जिम्मा लिएको हुन्छ। रोजगारी नपाए बेरोजगार भत्ताको व्यवस्था गरेको हुन्छ। शिक्षाबाट वञ्चित आम मानिसहरूलाई चाहिँ शिक्षा प्रदान, निःशुल्क शिक्षा, स्वास्थ्य, सञ्चार हैन लगायतका क्षेत्रहरूमा चाहिँ जनताको सहज पहुँच चाहिँ पुर्याउने जिम्मा चाहिँ राज्यले लिएको हुन्छ। त्यस कारणले समग्रमा समाजवादी आर्थिक प्रणाली भनेको समाजका आवश्यकताहरूमा केन्द्रित रहेर उसले काम अर्थात् उत्पादन, वितरण र स्रोत साधनहरूको बाँडफाँड गरिरहेको हुन्छ। त्यस कारणले समाजवादी आर्थिक प्रणाली बढी सामाजिक कल्याणमा केन्द्रित अथवा जोड दिएको हुन्छ। यसले नाफाभन्दा पनि विशेष सामाजिक हितलाई, जनताको हितलाई चाहिँ बढी जोड दिएर आर्थिक गतिविधिहरू सञ्चालन गरिरहेको हुन्छ भनेर भन्न सकिन्छ। अब समाजवादी आर्थिक प्रणालीका गुण सँगसँगै यसका अवगुणहरू हामीले भन्ने गर्छौँ। हरेक चिजको दुईवटा पक्ष अथवा पाटोहरू हुन्छ हैन। एउटा पाटो भनेको गुण, अर्को भनेको अवगुण है। हरेक चिजलाई तुलना गर्नको निमित्त त्यसको गुण र अवगुणहरूलाई केलाउनु पर्ने हुन्छ हैन। आलोचना र समालोचना र आलोचना भन्ने गरिन्छ। त्यस कारणले दुईटै पक्षलाई केलाएर मात्र त्यसको पक्ष बलियो हो वा कमजोर हो भन्ने कुराहरू हामीले सहज रूपमा अनुमान गर्न सकिन्छ। त्यसै समाजवादी आर्थिक प्रणालीका अवगुणहरूमा चाहिँ के के छन् त? लागत गणनाको उपयुक्त आधार नहुनु है, आघात भएछ आधार नहुनु। उत्पादनका स्रोत साधन सरकारको स्वामित्वमा रहेका हुन्छन्, साधनहरूको बजार मूल्य हुँदैन। बजार संयन्त्रको अभावमा वस्तु तथा सेवाको उत्पादनको लागत गणना गर्ने कुनै स्तरीय तरिका उपलब्ध हुँदैन, जसको कारणले गर्दाखेरि लागतको गणना गर्न उपयुक्त आधार अथवा ब्याकग्राउन्ड चाहिँ हुँदैन। त्यस्तै काम गर्ने प्रोत्साहनको अभाव, नो वर्किङ इन्सेन्टिभ्स भन्छ। काम गर्ने प्रोत्साहन गर्ने मुख्य तत्त्व भनेको नाफा हो, लाभ हो। तर यस समाजवादी आर्थिक प्रणालीमा छनौट र नाफाको अभाव हुने भएकोले काम गर्ने प्रोत्साहन चाहिँ हुँदैन। त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ योजनाका लागि तथ्याङ्क विज्ञ र प्रशासकहरूको अभाव। सरकारले योजनाका लागि आवश्यक पर्ने तथ्याङ्क सङ्कलन गर्न राजनीतिक शक्तिका आधारमा आफ्ना आसेपासे चाकरी गर्ने मानिसहरूलाई नियुक्ति गर्ने भएको कारण योजनाका लागि आवश्यक पर्ने जनशक्ति, विज्ञ वा अनुभवी प्रशासकहरूको चाहिँ अभाव हुन जान्छ।
सही तथ्याङ्कहरू चाहिँ तिनीहरूले सङ्कलन गर्न सकेनन् भने तयार पारेको योजना, त्यसमा आधारित योजना पनि असफल हुन सक्छ। त्यस कारणले भन्ने गरिन्छ कतिपय समाजवादी अर्थतन्त्र भएका मुलुकहरूमा यिनै कारणहरूले गर्दाखेरि आर्थिक योजनाहरू सफल, आर्थिक रूपमा चाहिँ आर्थिक विकास गर्न असफल भएको कारणले गर्दाखेरि असफल भएको चाहिँ मान्ने गरिन्छ। यो एउटा अवगुण चाहिँ हो। त्यस्तै गरेर आर्थिक स्वतन्त्रता र उपभोक्ताको सार्वभौमिकताको ह्रास अथवा कमी। सबै आर्थिक गतिविधिहरू केन्द्रीय अधिकारीद्वारा निर्देशित र नियन्त्रित हुन्छन्। त्यसैले निजी लगानी र प्रयासलाई कुनै महत्त्व दिएको हुँदैन। सबै क्षेत्रमा सरकारले नै लगानी गर्ने गर्छ। सरकारले जे उत्पादन गर्छ त्यो बाध्य भएर जनताले उपभोग गर्नुपर्छ, छनौटको अवसर हुँदैन। फलस्वरूप आर्थिक स्वतन्त्रता र उपभोक्ताको सार्वभौमिकताको ह्रास भएको वा कमी भएको चाहिँ हुन्छ। त्यस्तै गरेर पाँचौँ नम्बरमा रहेको छ योजनाको अपूर्णताले असन्तुष्टि निम्त्याउँछ है। सबै आर्थिक क्षेत्रमा समान तरिकाले योजनाबद्ध विकास हुन्छ भने पनि कहिलेकाहीँ साधन स्रोतको अभाव, विज्ञको अभाव, उपयुक्त तथ्याङ्कको अभाव आदि कारणले समान किसिमले सबै आर्थिक पक्षलाई समेट्न सकेन भने जसमा असन्तुष्टि निम्त्याउन सक्छ, जसको कारण सरकारलाई अप्ठ्यारो पर्न सक्छ। यसको चाहिँ यो पनि अर्को अवगुण हो। त्यस्तै छैटौँ नम्बरमा, यो लास्ट नम्बरको हो, छैटौँ नम्बरमा रहेको अवगुण छ नोकरशाही र कर्मचारी तन्त्र, ब्युरोक्रेसी एन्ड रेड ट्यापिजम। राज्य नै एक उद्यम हो जसमा काम गर्ने व्यक्तिहरू सरकारले राजनीतिक तरिकाबाट भर्ना गरेको हुन्छ, जसमा बढी चाप्लुसी चाकडी गर्ने प्रवृत्तिले हरेक काम ढिलाइ हुने कार्य सम्पादनको यकिन प्रतिवेदन पेश नगर्ने कारण नोकरशाही तन्त्र बढ्दै जान्छ। हरेक काममा ढिला सुस्ती लापरवाही हुने गर्छ। सामान्य काम पनि अनावश्यक झन्झट गर्ने प्रवृत्ति बढ्दै जान्छ। फलस्वरूप नोकरशाही र कर्मचारी तन्त्रले आर्थिक प्रणालीलाई नै ध्वस्त बनाउन सक्ने प्रबल सम्भावना रहन्छ। यसरी समाजवादी आर्थिक प्रणालीका गुण र अवगुणहरू हामीले हेलायौँ र आगामी दिनमा अर्को भिडियोमा मैले अर्को भागमा चाहिँ मिश्रित आर्थिक प्रणाली भनेको के हो र मिश्रित आर्थिक प्रणालीका चाहिँ गुण र अवगुण अथवा दोष र गुण र अवगुण अथवा फाइदा तथा बेफाइदाहरूको बारेमा मैले छलफल गर्ने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।